पिता पुर्खाले गरिबहरूको शोषण गरेर 70 बिघा जमिन जनकपुरमा जोड्नु भएको छ। याद गर्नु होला।
तपाईँसँग प्रमाण छ त्यो?
Yes, I have lots of evidence.
तपाईँले आरोप लगाउन पाउनुहुन्न नि।
आरोप होइन, म त तथ्यमा बोल्छु। आज बालेन शाहका मान्छेहरूले मिडियामा घुसपैठ गरेर, अभियन्ताहरू प्रयोग गरेर हर्क साम्पाङले सहकारीमा ठगे, पैसा खाए, जाँड खाए आदि इत्यादि अतिरञ्जित प्रचार गर्नुको अर्थ के हो?
बालेन्द्र शाहलाई स्ट्याटस लेखे लगतै धरान उपमहानगरपालिकाको पनि त त्यो फोहोरको विषयमा बाहिर आयो नि त, देखायो नि त, इलेक्ट्रोनिक मिडियाहरूले देखाएको छ। यो विषयमा के भन्न चाहनुहुन्छ?
एउटा कुरा के भने बालेन शाहमा सुन्नु,
उहाँले आफ्नो ठाउँलाई विशेष नगरेर अरूलाई चाहिँ यसरी व्यङ्ग हान्न उचित थियो, उहाँको शब्द चयनहरू ठिक थिए।
बालेन्द्रमा एउटा अहङ्कार छ।
तपाईँले बालेन्द्र ठिक होइनन्, हर्क साम्पाङले ठिक लेख्यो भन्न खोज्नुभयो के हो?
सुन्नु मेरो कुरा, सुन्नु, धोतीको जुब्रो टोपीमा पुगिसकेपछि उत्पात चोरी फेरी गर्छ भन्ने कुरा तपाईँलाई थाहा छ।
स्पष्ट पार्दिनुहोस्।
काम गरिरहेछन्
बालेन्द्रजीले पनि त काम गरिराख्नु भएको छ नि त। सिसडोलमा बञ्चरे डाँडामा फोहोरहरू कटाउने कोसिस गरिरहनु भएको छ, त्यहाँको व्यवस्थापनमा लागिराख्नु भएको छ, काठमाडौँ फोहोर उठाइराख्नु भएको छ।
कठे कठे बडा बिचरा। यो निकम्मा, यो झल्लु उहाँलाई सहयोग गर्ने रुटिन अफ नेपाल बन्दलाई सपोर्ट गर्ने गरी 1 करोड रुपियाँ उहाँले घुमाउरो पाराले दिलाउनुहुन्छ। त्यति मात्रै होइन, उहाँले त गरेका कामहरू एकदम कस्तो कस्तो इम्याच्योर्ड। त्यो बालेन्द्रमा एउटा अनावश्यक अहङ्कार छ।
के अहङ्कार, कस्तो खालको अहङ्कार ठ्याक्कै बताउनुहोस्।
हामी आन्दोलन गरिरहँदा बालेन शाह कुन डिस्कोमा नाचिरहेका थिए? जब सृजना सिंहलाई हराएर गणेशमानको छोरो प्रकाशमानको राजनीति सिद्धाउनको निम्ति गगनले अगाडि सारेको शिखण्डी हुन्।
तपाईँले उहाँको नालीबेली सबै थाहा रहेछ, त्यति बेला तपाईँले किन भनिदिनु भएन?
मैले भनेको छु र मलाई गाली गलौज पनि गरे। अहिले मान्छेले यथार्थबोध गरे, किनभने मैले सुरुदेखि नै भनेको कुरा के भने गगन थापा सुन्नुहोस्,
यथा विशेष गरी म हजुरलाई पोइन्टेडमा आउन चाहेँ। विशेष गरी जुन एउटा हर्क साम्पाङको स्ट्याटस एकाएक भाइरल भइसकेपछि बालेन्द्रजी र हर्क साम्पाङ बिच एउटा फेसबुकमै टकराव चलेको छ, यो विषयलाई तपाईँले कसरी लिनुभएको छ?
अहिले एकदम गाँड कोराको भुँडी फोराफोर, एकअर्काको भँडास उतार्ने, एकअर्कालाई खुइल्याउने भुत्लाउने, एकले अर्कालाई निचा देखाउने, आफूलाई सुपर देखाउने, यो टक्कर चलिरहेको मैले देखेको छु। यो विषयमा म के भन्न चाहन्छु भने बालेन भर्सेस हर्क साम्पाङ भएर यो जुन ढङ्गको एउटा पक्षीवार पनि हुनसक्छ, यो मिडियामा स्टन्ट पनि हुनसक्छ। यो जुन ढङ्गले अहिले बाहिर आइरहेको छ, यो हेर्दाखेरि यो अहिले थामिने नाम लिएला जस्तो लाग्दैन, किनभने बालेनका फ्यान एन्ड फलोवर्सहरूले हर्क विरुद्ध अरिङ्गालको गोलो जस्तो खनिने र हर्कका फ्यान फलोवर्स खास गरी अलि ज्यादा मङ्गोलियन आदिवासी जनजातिहरू, भूमिपुत्रहरू उताबाट यता ब्रह्मास्त्र क्षेप्यास्त्र सबै छोडिरहेको अवस्था छ र यो थामिने नाम लिँदैन। यो एउटा आदि तुफान छ र यसलाई आवारा तुफानको रूप लियो भने नजाने कहाँ कहाँ क्षति पुर्याउने हो, सुनामी हुने हो कि थाहा छैन। जस्तो कि अब मैले तपाईँलाई भनिहालौँ, कुरा तपाईँले ठिकै गर्नुभयो। कहाँबाट सुरु हुन्छ भने जब हर्क साम्पाङ काठमाडौँ आउँछन्, युवा सङ्घले फोहोर उठाइरहेको हुन्छ र प्रतिबद्धताका साथ फोहोर उठाएर अगाडि बढ्छ। त्यसपछि त्यसमा उहाँले धन्यवाद दिँदै अब काठमाडौँको फोहोर म आउन साथ उठ्नु यो संयोग हो कि भन्नुभयो। के यो भन्न पाउनुहुन्न? यो त राम्रो कुरा हो त, यसलाई सकारात्मक रूपमा लिने नि। फोहोर
सकारात्मक कुराबाट कुरा लिने हो भने यहाँ कुरो चुक्यो कहाँबाट, कुन कुरालाई चाहिँ इस्यु ल्याइयो?
एउटा बालेन र उनको टिमले फुलको आँखाबाट हेर्नु पर्थ्यो नि त, काँडाको आँखाबाट हेर्थे। अब शत्रुता बढ्यो, इख बढ्यो। अनि पछिल्लो समय मैले अलिकति तपाईँलाई स्मरण गराउँ, म धरानमा जाँदाखेरि हाम्रो जीवन विष्ट भाइले आजभन्दा 1.5-2 वर्ष अगाडि एकजना अलिकति ठिकै ठिकै ह्यान्डसम युवा जुझारु व्यक्तित्व जो पानीको लडाइँमा हुनुहुँदो रहेछ, खानेपानी खुवाउँछु भन्ने उहाँले सङ्कल्प गर्नुभएको थियो। एक्लो वीर जस्तो, एक्लो बृहस्पति जस्तो भएर लड्ने एकजना महानुभावलाई ल्याउनु भयो फ्रेममा। उहाँहरूले मलाई खादा पनि लगाउनु भयो। पूर्वतिरका साथीहरूले कुन कुन मिडियाले, एक्सन नेपाल लगायतका मिडियाले त्यो भिडियो पनि कभरेज गर्नुभएको छ। अस्ति मैले सेयर पनि गरेको थिएँ। र त्यतिखेर हर्क साम्पाङजीले मलाई भन्नुभएको थियो, पुण्यजी तपाईँले पनि आवाज बुलन्द गरिदिनुपर्छ भन्नुभएको थियो। र यो धरानसँग मेरो अलिकति पुरानो साइनो सम्बन्ध छ। म 60को दशक 50को दशकमै धरान टेकेको।
तपाईँले त्यति बेला फेरि साथ सपोर्ट पनि त गर्नुभयो नि उहाँलाई, भरपुर साथ सपोर्ट दिनुभयो नि।
होइन, म भन्दैछु तपाईँलाई, नेकपा एमाले योभन्दा अघिल्लो उपनिर्वाचनमा त्यहाँ तिलकले जित्दाखेरि म पुगेको थिएँ, त्यहाँ भाषणै गर्न पुगेको थिएँ। जब एकजना मियाङबो थरका मेयरको देहावसान भयो, त्यसपछि त्यहाँ नयाँ इलेक्सन हुँदाखेरि संयोगले काङ्ग्रेसले जित्यो। काङ्ग्रेसको बेवकुफीको कारण त्यो सिट गुमाउन पुग्यो र हर्कले ल्यान्डस्लाइड भिक्ट्री गर्नुभयो। नपत्याउने खोलोले बगायो। हर्क साम्पाङसँग मेरो बिचबिचमा पनि कुरा हुन्थ्यो, उहाँले जितिसकेपछि मैले बधाई पनि दिएँ। अस्ति काठमाडौँ आउँदा पनि हार्दिक होटलमा हुनुहुन्छ, भन्ने कुरा सुनियो, भेट्न आए हुन्थ्यो पुण्य दाई भन्ने उहाँले पनि इच्छा गर्नुभएको, तर मेरो पनि के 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 व्यस्तता, लफडा, तनाव आदि इत्यादिको कारण, पोलिटिकल दौडधुपको कारण ठ्याक्कै उहाँ भोलिपल्ट बस्नु होला भन्ने लागेको थियो, भोलिपल्ट बस्नु भएन, म त्यो दिन जान भ्याइनँ। उहाँसँग मेरो एकदम हार्दिक सम्बन्ध छ, न्यानो सम्बन्ध छ, मैले बधाई पनि दिएको छु र मैले यो भनेको छु कि उहाँ कमजोरीहरूबाट मुक्त देवादिदेव महादेव होइन, स्टेनलेस स्टिल जस्तो 24 क्यारेटको सुन जस्तो हेरा अब हेरा कोहिनोर हिरा जस्तो पनि होइन, उहाँसँग पनि कमजोरी छ। कतिपयले भनिरहेका छन् I am the state जस्तो उहाँले रुईको फुइँ लगाउनुहुन्छ, घमण्ड गर्नुहुन्छ, म बाहेक सेरोफेरो सबै मेरो, एकछिन यो खालको अहङ्कार गर्नुहुन्छ र अहङ्कारमा रमाउनुहुन्छ, आफू बाहेक अरूलाई देख्नुहुन्न भनेर कतिपयले भने पनि मलाई के लाग्छ भने त्यो उहाँको अभिमान होइन, स्वाभिमान हो, उहाँ स्वाभिमानी हुनुहुन्छ।
ओके, उहाँको
र जहाँसम्म बालेन्द्र शाह उर्फ बालेन शाह छ, मैले उहाँको विषयमा सुरुदेखि नै एउटा क्रिटिकल अप्रोच राख्छु, व्यक्तिगत रूपमा मेरो लेनादेना छैन। मैले सुरुदेखि के भनेको भने हामी यस्तो त हो नि ब्रो भन्ने कल्चरबाट हुर्किएका बालेन शाह चिउराको बोट कस्तो हुन्छ बाबा भन्दै आफ्नो ड्याडीलाई सोध्ने अथवा ऐसेलुको झ्याङमा पिङ खेल्न जानुपर्छ भन्ने टाइपको सहरी बाबु हुन्। उनलाई गाउँको गरिबी, दुःख, कष्ट, पीडा केही थाहा छैन। उनका पिता पुर्खाले गरिबहरूको शोषण गरेर 70 बिघा जमिन जनकपुरमा जोड्नु भएको छ, याद गर्नुहोला।
तपाईँसँग प्रमाण छ त्यो?
Yes, I have lots of evidence.
तपाईँले आरोप लगाउन पाउनुहुन्न नि।
आरोप होइन, म त तथ्यमा बोल्छु। अनि अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, ए बाबा म पनि हौदामा हात्ती बाँध्ने को नाति र तबेलामा घोडा बाँध्नेको छोरा हुँ, तर हामीले श्रम खर्चिएर आफ्नो मेहनतबाट सम्पत्ति जोडेका हौँ पहिला।
भोलि बालेन्द्रले यो इन्टरभ्यू हेरेर कुरा उठाउनु भयो भने ओके,
र तपाईँलाई म एउटा कुरा के भन्छु भने बालेन शाहले पहिल्यै मैले के भनेको भने उहाँले काठमाडौँमा नक्कली ठकुरीको झाँसा दिनुभयो, राजा राजा भनेर बोलाउँथे। उहाँ तेली शाह, उहाँ महान मधेसी देशभक्त भूमिपुत्र हुनुहुन्थ्यो, तर उहाँले आफू मधेसी भएको आइडेन्टिटी नै हाइड गर्नुभयो। जुस्सदारी पालेर पबमा अथवा डिस्कोमा गएर रक मेटल गाउँदैमा कोही मान्छे महान हुँदैन।
तपाईँले त्यति बेला म बालेन्द्र शाही भन्दै गर्दाखेरिमा, बालेन्द्र शाह भन्दै गर्दाखेरिमा तपाईँले उहाँको नालीबेली सबै थाहा रहेछ, त्यति बेला तपाईँले किन भनिदिनु भएन?
मैले भनेको छु र मलाई गाली गलौज पनि गरेँ। अहिले मान्छेले यथार्थ बोध गरे, किनभने मैले सुरुदेखि नै भनेको कुरा के भने गगन थापा, सुन्नुहोस्, let me tell, Gagan थापाले प्रकाशमान सिंहको राजनीति समाप्त पार्नको निम्ति गणेशमानको छोरै भन्न नमिल्ने, मलाई कुकुर लगाएर टोकाउने गणेशमान सिंहको दुर्बुद्धिको कारण त्यो चुनाव उनले हारे।
यथा
उनको श्रीमती सृजना सिंहलाई हराएर गणेशमानको छोरो प्रकाशमानको राजनीति सिद्धाउनको निम्ति गगनले अगाडि सारेको शिखण्डी हुन् उनी।
ठिक छ पब्लिकली,
र अर्को कुरा युएस एमबिसी युथ काउन्सिलको मेम्बर हुन्।
ओके
कालापानी लिपुलेख लिम्पियाधुरा विरुद्ध शिरमा कफन बाँधेर जननी जन्मभूमि स्वर्गादपि गरिएसी mother and motherland are greater than heaven, अमर त्यो स्वर्गभन्दा प्यारो हुन्छ भन्ने मान्यताका साथ एकछिन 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 मलाई नरोक्नुहोस् एकछिन।
ओके, म तपाईँको कुरा okay ओके पुण्यजी, म तपाईँलाई यहाँ रोक्न चाहन्छु।
जब उहाँले यो धरतीलाई साक्षी राखेर हामीले आन्दोलन गरिरहेका थियौँ, पटक पटक पक्राउ खाएका थियौँ, मिलेनियम च्यालेन्ज कर्पोरेसन घातक छ, यो इन्डो पेसिफिक स्टडिजसँग जोडिएको छ भनेर हामीले आन्दोलन गरिरहँदा बालेन शाह कुन डिस्कोमा नाचिरहेका थिए, जबकि एक्लो बृहस्पति भएर धरानको पुन्य गौतम पनि भन्थे उनलाई, उनी एक्लै पनि माइक लिएर देश जनता विकास समृद्धिको पक्षमा हर्क साम्पाङले वक्तव्यबाजी गरिरहेका थिए, घर घरमा पुगेका थिए, डाउन टु अर्थ इमेजका मान्छे हुन्, जमिनसँग जोडिएका छन्। नेकपा एमालेसँग स्थानीय अन्तर्विरोध लगभग अब टुङ्गिसकेको छ, किनभने मिसअन्डरस्ट्यान्डिङ हो। आज बालेन शाहका मान्छेहरूले मिडियामा घुसपैठ गरेर, अभियन्ताहरू प्रयोग गरेर हर्क साम्पाङले सहकारीमा ठगे, पैसा खाए, जाँड खाए आदि इत्यादि अतिरञ्जित प्रचार गर्नुको अर्थ के हो भन्दा उनलाई घेराबन्दी गरिएको छ। मैले देखेँ हर्क साम्पाङको पनि फोहोर थुप्रिएको छ रे, उठेको छैन भनेर यहाँ भिडियोबाजी पनि भइरहेको छ। कृपया यस्तो नगरौँ, किनभने हर्कको काम गर्ने प्रतिबद्धता होइन, यस्तो काम एकै रातमा हुँदैन।
हो नि त्यो झुट हो त त्यो
कमसेकम बालेन शाहले सेना प्रयोग गरेर भने पनि बञ्चरेवासीलाई ठेगान लगाउँछु, गरिबहरूको ठेला लुट्ने अनि मकै पोल्नेहरूलाई खेद्ने, यिनीहरूले सडकमा फुटपाथमा मकै पोलिरहेकोहरूको मकै किन्ने हर्कबाट सिक्नुपर्छ।
बालेन्द्र शाहलाई यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, बालेन्द्र शाहलाई स्ट्याटस लेखे लगतै धरान उपमहानगरपालिकाको पनि त त्यो फोहोरको विषयमा बाहिर आयो नि त, देखायो नि त नि, ठुला ठुला मिडियाहरूले देखाएको छ। यो विषयमा के भन्न चाहनुहुन्छ?
एउटा कुरा के भने बालेन शाहमा सुन्नु,
उहाँले आफ्नो ठाउँलाई विशेष नगरेर अरूलाई चाहिँ त्यसरी व्यङ्ग हान्न उचित थियो, उहाँको शब्द चयनहरू ठिक थिए।
बालेन्द्रमा एउटा अहङ्कार छ।
तपाईँले बालेन्द्र ठिक होइन, हर्क साम्पाङ चाहिँ ठिक लेख्यो भन्न खोज्नु भयो के हो?
सुन्नु मेरो कुरा, सुन्नु, धोतीको जुब्रो टोपीमा पुगिसकेपछि उत्पात चोरीफेरी गर्छ भन्ने कुरा तपाईँलाई थाहा छ, you know very well.
स्पष्ट पारिदिनुहोस्।
बालेन्द्रमा एउटा अनावश्यक अहङ्कार छ।
के अहङ्कार, कस्तो खालको अहङ्कार ठ्याक्कै बताउनुहोस्।
I am the mayor of capital city Kathmandu, not only metropolitan city. यो भने अरू त ऐरे गैरे नथु खैरे भैरे कुडा कर्कट झार पत्कर भन्ने खालको छ र उहाँले हर्क साम्पाङ एउटा उपमहानगरको मात्रै मेयर हो, म ठुलो महानगरपालिकाको मेयर हो, मेरो आलोचना गर्ने भन्ने तानाशाही दम्ब छ एउटा।
उहाँसँग त्यस्तो बालेनसँग त्यस्तो अहङ्कार भएर उहाँले चाहिँ के नगर्ने काम चाहिँ के गर्नुभयो? ल भन्नु, स्पष्ट पारिदिनुहोस् यहाँ के काठमाडौँको जनताहरूलाई
दोस्रो कुरो के छ भने मैले तपाईँलाई भन्नै पर्छ, त्यो कालो चस्मा, हुन त मैले पनि चस्मा लगाएको छु, म उतारिदिन्छु। मेरो कालो चस्मा लगाएको भनेको एक हिसाबले भन्नुपर्दाखेरि मेरो यो अर्धमुद्रित नयन छ क्या। म जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ केही खान्न, तर खाए जस्तो देखिन्छ। त्यो भएर यसलाई ढाकछोप गर्नु पनि बेला बेलामा म चस्मा लगाउँछु। यो अब्जसिया आँखा छ। तर बालेन शाहले किन चस्मा लगाउँछन् त्यसको रहस्य उनीभित्रै छ। र
के हो रहस्य? ल तपाईँले थाहा भएको रहस्य खुलाइदिनुहोस्, थाहा भएको जति खुलाइदिनुहोस्।
अब किन उनी नसामा धुत हुन्छन्, त्यही भएर त्यो नजर अब्जसिया नजर छोप्न चाहन्छन्, याद गर्नुहोला।
ओके,
अर्को कुरो मैले तपाईँलाई भनौँ कि महत्त्वपूर्ण कुरा, point to be noted, Balen शाहले यो कलाकार सलाकारको टिम सिम लिएर के चाहिँ गरिरहेछन् त? उनले नयाँ काम के गरे? कमसेकम हर्कले श्रमदान त गरे, पानी खुवाउने कामको इन्तजाम गरिरहेछन्, काम गरिरहेछन्।
बालेनजीले पनि त काम गरिराख्नु भएको छ नि त। सिसडोलमा बञ्चरे डाँडामा फोहोरहरू कटाउने कोसिस गरिरहनु भएको छ, त्यहाँको व्यवस्थापनमा लागिराख्नु भएको छ, काठमाडौँ फोहोरहरू उठाइराख्नु भएको छ।
कठे कठे बडा बिचरा यो निकम्मा, यो झल्लु, यो अन्तर्राष्ट्रिय बजारमा तेलको मूल्य घट्दा पनि पटक्कै मूल्य घटाउन नचाहने लुटा ज्यानमारा सरकारको वारिसे भएर जो कोहीले गरेका कामहरू पनि राम्रो देखिएका छैनन्। नागरिकता बेचेर यो देशको स्वाधीनता धरापमा पार्न चाहने यो गद्दार राष्ट्रघाती देउबा सरकार, माओवादी र समाजवादी सहितको देउबा सरकारको लाचार कामको साक्षी बसेका छन् बालेन शाह।
तपाईँले
अनि अर्को कुरो, यसमा म बालेनलाई मात्रै दोष दिन्न, यो साँडेको जुधाइमा बादशाहको मिचाई, यो सहरी विकास मन्त्रालय, यो सरकार भ्रष्ट सरकार र 18वटा नगरपालिकाले पनि यसको जिम्मेवारी लिनुपर्छ। बञ्चरे सिस्टोलमा दुईटा नाकमा कपास कोचेर जिउभरि फ्रेन्च अत्तर छर्किएर अनि त्यहाँ गएर खोइ कहाँ गनायो भन्नेहरूलाई म दह्रो जवाफ दिन चाहन्छु। एक एक ट्रक फोहोर मन्त्री क्वार्टरमा लगेर फ्याँकिदिउँ, प्रधानमन्त्री निवास सिंहदरबारमा पनि फ्याँकिदिउँ, अनि के हुन्छ थाहा हुन्छ।
जुन हाम्रो जल्दो बल्दो सामाजिक अभियन्ता, सामाजिक एउटा पत्राचार गर्नुहुन्छ भीम उपाध्यायजीले आज बिहान एउटा भिडियो के हाल्नुभएको छ भने हर्क साम्पाङजीले एउटा गिलासमा ड्रिङ्क लिएर उहाँले एउटा अपशब्दहरू प्रहार गर्नुभएको छ। यो भिडियो तपाईँले हेर्नु भएको छ भएको छ?
मैले हेरेँ, होइन, म तपाईँहरूलाई के भन्छु भने मेयरहरूले अन्तर्राष्ट्रिय उदाहरणबाट पनि सिक्नुपर्छ।
यो भिडियोको विषयमा त तपाईँले के भन्नुहुन्छ? के हर्क साम्पाङ एउटा धरानको एउटा उपमहानगरपालिकाको मेयरले बोल्नुपर्ने शब्दहरू यस्तै हुन्, शब्द चयनहरू यस्तै हुन्, यस्तै हुनुपर्ने उहाँ बोल्ने?
म भन्दैछु तपाईँलाई, होइन, म तपाईँलाई भन्छु, म भन्छु केशव स्थापितको समकालीन मेयरको रूपमा इरानको तत्कालीन राष्ट्रपति मोहम्मद अहमद, म भन्दैछु तपाईँलाई, म अलिकति अरूभन्दा डिफ्रेन्ट तरिकाले इन्टरप्रिटेसन गर्ने मेरो बानी छ।
हर्कजीको बारेमा भन्नु न, हर्कजीको बारेमा
मोहम्मद अहमदीनेजाद केशव स्थापितको समकालीन मेयर हुनुहुन्थ्यो। केशव स्थापित कहाँ लकिरको फकिर हुनुभयो, मोहम्मद अहमदीनेजादले इतिहास रचे। चाहे टर्कीको राष्ट्रपति रेसेप तैयब एर्दोगान, चाहे फिलिपिन्सको राष्ट्रपति रोड्रिगो डुटर्टे, उनीहरू मेयर भएरै क्यापिटल सिटीबाट माथि उठेर राष्ट्रपतिसम्म भए। तर हामी कहाँ यो अलक्षिणा कुर्सी, काठमाडौँ महानगरपालिकाको मेयरको अभिशप्त कुर्सीमा बस्ने कोही पनि उँभो लागेनन्, किन होला? अर्को कुरो मैले हेरेँ, त्यो भिडियो मजाले हेरेँ, दुईचोटि हेरेँ, तिनचोटि हेरेँ, पटक पटक हेरेँ।
हजुर
अब म यो नतिजामा पुग्न सकेका छैन कि एक्चुअली त्यो गिलासमा के थियो। अब बियरै थियो कि होइन, बियरै थियो कि।
के थियो तपाईँको अनुमानमा के लाग्छ?
अब एउटा कुरा के हुन्छ भने, फेरि मलाई विवादमा नतान्नु होला, सुन्नु न मेरो कुरा।
तपाईँ लागेको कुरा बोल्ने हो, तपाईँ लागेको कुरा भनिदिनुहोस्।
मोरारजी देसाईलाई क्यान्सर निको नभएपछि उनले जिन्दगीभरि स्वमूत्र पान गरे, आफ्नै पिसाब खाए। यो कुरा तपाईँलाई थाहा छ कि छैन? क्यान्सर निको पार्यो।
हजुर
हरेकले आफ्नो शुद्ध पिसाब अथवा गाईको पिसाब पान गर्यो भने त्यो मान्छेलाई क्यान्सर लगायतका असाध्य रोगबाट निको हुन्छ। पिसाबको रङ, बियरको रङ र कहिलेकाहीँ ग्रिन टीको रङ उस्तै उस्तै देखिन्छ। त्यो पिसाब त पक्कै होइन, याद गर्नुहोला। अनि ग्रिन टी वा बियर मध्ये के हो? अब म त कहिले बियर खान्न, त्यसकारण मलाई थाहा छैन। यो एकछिनको लागि ग्रिन टी होइन बियर हो त के फरक पर्यो?
ओके,
जातले पायो, हातले खायो हो। पदीय मर्यादा अनुसार बसेर त्यसरी खाएर त्यस्तो भाषा प्रयोग गर्न मिल्दैन थियो भन्न सकियो। तर उनलाई गाली गलौज किन गर्ने? उनको पनि जिन्दगी छ, साथीभाइ होलान्, रमाउन पाउँछन्। अब यो विभिन्न खालको पूजापाठमा पनि रक्सी चढाउने पारम्परिक संस्कार पनि हुन्छ। त्यस कारणले गर्दा अब यहाँ बाहुनका छोराहरू डाउन अनि ऋषिमुनिहरू सिसीमुनिमा पुगेको बेलामा एउटा माझ किराँतको राई चेलोले त्यसरी भुट्क्यायो भन्दैमा त्यसमा आकाशै खस्यो पातालै भाँसियो जस्तो बवन्डर आदि सुनामी तुफान चिया कपमा तुफान मचाउनु जरुरी छैन।
अब त्यसो भने यो स्वतन्त्रहरू एक आपसमै किन जुधिरहेछन् जस्तो लाग्छ तपाईँलाई? ऊ पनि स्वतन्त्र, ऊ पनि स्वतन्त्र हुनुपर्ने हो नि।
अब हेर्नुहोस्, एउटा कुरा के छ भने स्वतन्त्र भन्दैमा कुनै देवदूत होइनन्। स्वतन्त्रले कुनै यस्तो खालको पिसी सरकारले जस्तो जादुको छडी घुमाएर रातारात विकास गर्दैनन्। यहाँनिर हिरोइजम छ, यहाँ मान्छेहरू दलप्रतिको फ्रस्ट्रेसन निकाल्नको लागि स्वतन्त्रलाई सपोर्ट गरेका हुन् भन्ने कुरो बुझ्नुपर्छ। र मलाई लागेको दुईटा कुरा हो। अब उनले कहिले पनि सार्वजनिक स्थानमा बसेर त्यसरी पिएको हुन् भने पिउन मिल्दैन र त्यसरी बोल्न पनि मिल्दैन। अब जनजीवनको भाषा के ख्यास छ भन्नु आदि इत्यादि त्यो त भनिरहेको हुन्छन् मान्छेले, त्यसलाई अन्यथा लिनु भएन।
तर उहाँले एउटा पदीय मर्यादा राख्नु पर्थ्यो, शब्द चयनमा ख्याल गर्नु पर्थ्यो भन्ने कुरा आयो नि त,
पर्थ्यो होइन, पर्थ्यो। अहिले कहिलेकाहीँ के भइदिन्छ भने अनौपचारिक छलफलमा बस्यो, एउटाले यसो गरेर मोबाइल खेलाएर भिडियो खिचिदिन्छ हो।
होइन? त्यो त उहाँको लाइभ भिडियो हो, लाइभ क्लिप हो उहाँको, हो लाइभ क्लिप हो उहाँको।
ल ठिकै छ, त्यसो हो भने ग्रिन टी हो कि बियर हो? यदि बियरै खाएर त्यस्तो भाषा बोलेको भए उहाँले अब अहम मम भन्नु पर्ला, एकचोटि रिग्रेट गर्नु पर्ला, त्यही भन्छु।
जस्तै अघि मैले तपाईँलाई फेरि बालेन्द्रजीको कुरा जोड्न चाहेँ। बालेन्द्रजीले पनि आफ्नो कामहरू अगाडि बढाइराख्नु भएको छ, आफ्नो हिसाबबाट आफ्नो तौरबाट आफ्नो कामहरू अगाडि बढाइराख्नु भएको छ।
बढाउनु भएको छ उहाँले, उहाँका राम
अब तपाईँको एउटा कुरा कस्तो लाग्यो भने मलाई, बढाइराख्नु त भएको छ तर काम भएको छैन भन्नुको मतलब तत्कालै आजको भोलि भोलिको पर्सि हुनुपर्थ्यो। यो जुन जस्तै अब यो 30औं वर्षदेखि अगाडि थुप्रिएको फोहोरहरू, यो अव्यवस्थित कुराहरूलाई चाहिँ उहाँले आजको भोलि नै समाधान गरिदिए हुन्थ्यो भन्न खोज्नु भएको तपाईँले?
त मैले कहाँ भनेको छु त्यसो? होइन होइन होइन, सुन्नु गणेश भाइ, गणेश भाइ, गणेश भाइ, listen carefully, listen carefully, let me tell. मैले भन्न खोजेको रातारात जादुको छडी घुम्दैन।
हजुर,
हर्कले पनि रातारात काम गरेका होइनन्। काम गर्ने एउटा प्रक्रिया त राम्रो गतिलो गर्नु पर्यो नि। अब जाँड रक्सी नसामा धुत भएर आत्महत्या गरेको एउटा मान्छेको शालिग बनाउन महानगरपालिकाले बजेट व्यवस्थापन गराउनुहुन्छ। या गरिब दुखी रोगी अपाङ्ग असहायहरूले चुलो बाल्न पाएका छैनन्, ज्यानमा र महँगीले मान्छेलाई पागल बनाइसकेको छ। त्यस्तो बेलामा उहाँले के गर्नुहुन्छ? उहाँलाई सहयोग गर्ने रुटिन अफ नेपाल बन्दलाई सपोर्ट गर्ने गरी 1 करोड रुपियाँ उहाँले घुमाउरो पाराले दिलाउनुहुन्छ। त्यति मात्रै होइन, उहाँले त गरेका कामहरू एकदम कस्तो कस्तो इम्याच्योर्ड, त्यो अनिल कपुर छ नि हिन्दी फिल्मको हिरो, नायक फिल्मको हो, त्यस्तो स्टन्ट गर्ने काम परिपक्व गर्नु पर्यो।
भनेपछि रुटिन अफ नेपाललाई बालेन्द्र शाहले पैसा मिलाएको तपाईँले भन्नुभयो।
त्यो त छ्यापछ्याप्ती छ, ओपन सेक्रेट हो।